गर्ल्सको यो, बोइजको यो हो।
बजार भन्नु आयो भने बजार नै आएको छ। हामी अहिले लखनऊ आइपुग्यौँ। दिल्ली र सुनौलीको बाटो चाहिँ आधा भयो जस्तो छ। अब भोलि बिहान हामी सुनौली बोर्डर पुग्नेछौँ। अराउन्ड 6 बजीतिर।
प्रकृतिले पनि खिचिराखेको अवस्था।
सुनेको सुनेको।
यसो खिचिहालौँ कि भन्ने विचार गरेको।
रायबरेली, आगरा, कानपुर सब छ, आगरा।
जिम गर्दै रहेछ नि त है, जिम गर्दै रहेछ। अहिले लखनऊको बिच भाग हो।
लखनऊ central market.
Central मार्केटमा त्यो जाम भएको अवस्था।
अवस्था। युपी भनेको युपी हो है।
अहिले गाडी कति किलोमिटर?
0 किलोमिटर।
0 किलोमिटर चलेको अवस्था।
ट्रेन आएको अवस्था माथि।
माथिबाट रेल गुडिरहेको अवस्था। बिस्तारै, एकदमै कछुवा भन्दा पनि ढिलो गतिमा गाडी अगाडि बढेको अवस्था।
ड्राइभरै नरहेछ।
ड्राइभरै
बिना ड्राइभरको गाडी बिच बाटोमा पार्किङ गरिरहेको छ।
बिच बाटोमा। त्यही भएर त पब्लिक भिड भयो।
यहाँ पो रहेछ त मार्केट।
सोनाको रहेछ।
यहाँ लाइटिङ सिस्टम रहेछ, उही ट्राफिक सिस्टम रहेछ क्या।
माथि त्यत्रो पुल बनाएर पनि है समस्या। लखनऊको माझमा जाम भएको अवस्था। त्यहाँ अगाडि गएर बाटो ब्लकै छ भने यस्तोमा कसरी जाने?
ओहो, सिंगार नगर, उत्तर प्रदेश परिवहन। यो कट्यो भन्दा फेरि छिजल भन्दा फेरि उता त ठिक हुन्छ नि त। यति गर्नलाई गाह्रो छ। ठुल्ठुलो नगर बसले डिस्टर्ब गरेको अवस्था। बिस्तारै हाम्रो गाडीले पनि मोड लिएको अवस्था छ। मान्छेहरू जथाभावी बाटो काटिरहेको छ।
सानो सानो टेम्पो पनि अगाडि चल्दैछन्। लखनऊ सहर काटियो, लखनऊको सहर काटियो अब। सिँचाइ विभाग उत्तर प्रदेश।
सब रोडमै आलु तरकारी चाहिँ नेपालको स्थिति।
हाइवेमै सपिङ आयो।
पुरा हाइवे भरिभरि। नेपालको मलेखु जस्तो
भाडा सिद्धियो। Highway shopping centre.
Dwarikapuri रहेछ त्यता। बनाउने क्रम जारी छ, पछाडि पछाडि बनाउँदैछ।
हाइवेमा फलफुल सब्जी
सब्जी आलु राम्रोसँग मिसाएर आलु पनि हो।
दोकान।
प्याज, गोपी, लसुन, गोलभेडा।
गोबी, लखनऊको हाइवे सपिङ सेन्टर, सागसब्जी बेच्ने ठाउँ रहेछ यो।
Night market.
Night market.
कति ठुलो रहेछ त आमा।
दुईतर्फी रहेछ यो।
दुईतर्फी कति धेरै मान्छे कति आउने हो।
Garden gallery.
हँ?
Garden gallery.
Gardens gallery.
UP लखनऊको हाइवे। यहाँबाट सिधै जाऊ।
हँ?
यहाँबाट सिधै।
होइन, यो त कोटा दिएको मैले हो। भयो मेरो काम।
के हो?
अब अघि हामी दिल्लीबाट आएको हाइवे छोड्यो, यो नयाँ अर्को हाइवे हो। त्यो कारणले गर्दाखेरि त्यो बिच बजारमा छिरेर।
त्यसको लागि पुल बनाउनु पऱ्यो।
यो हाइवेको बिच भागमा रहेको यो सडकको दायाँ बायाँ रहेको यो बत्तीले अर्कै सो दिएको छ।
कति बजारको
यसै गरी के बिल्डिङ हो यो? भर्खर सायद उद्घाटन भएको हुनसक्छ।
दुला सजाएर।
ठुलो पुरा सिँगारिएको छ। ऊ उता पनि त्यस्तै रहेछ नि त।
के रहेछ?
खै के रहेछ तर।
मेरो बहिनीको मायाको बासा, मेरो टोपीभित्र मेरो बहिनीको मायाको बासा, अहिलेसम्म बोकेको मैले मेरै बाबा छायाको बासा, मेरो टोपी मेरो बाबा छायाको बासा, मेरो टोपी, मेरो टोपी मैलो होइन, यही माटोको टिका लागेको। मेरो टोपी मैलो होइन, यही माटोको टिका लागेको। मेरो पसिना पुस्दा पुस्दा त्यसैले टिका लागेको। यो मेरो टोपी, मेरो टोपी
लाउरेको शिरमाथि, लाउरेको शिरमाथि, मेरो टोपी।
कसरी सुनाऊ साथी, मेरो खुकुरीको नौलो कथा कसरी सुनाऊ साथी, कहिले हाँस्छ बहिनीमाथि, हाँस्छ बहिनीमाथि, भन्छ आफन्तैमाथि, अहिले कसो भन्छ आफन्तैमाथि।
मेरो खुकुरीको
नौलो कथा।
यति एउटा शब्दले गर्दा नाच्दा पनि भएन है।